आज मेरो 2025को आशिषहरू चाहिँ थुप्रै छ। अन्त म तपाईँहरूलाई एक दुई गर्दै भन्नेछु, हवस्, ल सुरु गरौँ है। मेरो पहिलो आशिष चाहिँ हो, मैले एलोक्युसनमा भाग लिएको थिएँ, मैले राम्रो भनेको थिएँ, अन्त मैले सेकेन्ड पोजिसन ब्याग गरेको छु। अन्त त्यो कविताको नाम के थियो?
Topic.
Pain of a Child, त्यो त्यसको टपिकको नाम छ। अन्त राम्रो भनेर सेकेन्ड पोजिसन ब्याग गरेँ, सर्टिफिकेट पनि पाएँ। र मेरो अर्को आशिष चाहिँ के हो भने मैले चाहिँ गस्पल मेलोडी पनि मैले पार्टिसिपेट गर्न सकेँ। अन्त अर्को स्कुलमा गएर त्यो स्किट गर्नु सकेँ। अन्त त्यो स्किटको टपिक चाहिँ के हो? गुड सेमेरिटन। त्यो मेरो एउटा आशिष हो। मैले अर्को स्कुलमा प्रचार गर्नु सकेँ, स्किट देखाउन सकेँ, त्यो पनि आशिष हो। ठिकै अब तेस्रो आशिष चाहिँ मेरो के हो भने चाहिँ मैले चाहिँ सिल्भर जुब्ली, स्कुलको सिल्भर जुब्ली मनाउँदै थियो हामीले, त्यसलाई हामीले पुरा गरेर गोल्डन जुब्लीमा बदलिएको छ। र सिल्भर जुब्लीमा मैले चाहिँ डान्स गर्नु पनि सकेँ, त्यो पनि एउटा आशिष हो। कति हाम्रो क्लासमा हाम्रो तिनटै सेक्सन एबिसीमा 60 60 गर्दै नानीहरू छ, तर म त्यति सबैजनामा म सेलेक्ट भएँ। त्यो पनि एउटा आशिष हो। अन्त अर्को चाहिँ मैले राम्रो मार्क्स ल्याएर म्याथ र साइन्समा मैले 96 96 पर्सेन्टहरू ल्याएको छु। अन्त म त्यो पनि आशिष हो। अन्त अर्को आशिष चाहिँ म एटेन्डेन्समा मैले सर्टिफिकेट पाएको छु, 100% मार्क्स एटेन्डेन्समा। त्यो सधैँ म स्कुल गइबस्थेँ, किन? परमेश्वरको अनुग्रहले। जान्थेँ तर म बिहान फिल्ड अनवेल गऱ्यो भने हाफ डे भए पनि म बसेरै जान्थेँ। त्यति चाहिँ परमेश्वरको अनुग्रहले मैले त्यो सबै सर्टिफिकेट पाएको। अन्त अर्को आशिष चाहिँ यो होल इयरमा 2025मा चाहिँ म बिमार भइनँ, अन्त एब्सेन्ट बस्नु परेन। अन्त अर्को आशिष चाहिँ हो, म चाहिँ पुबुङमा गएर डान्स गर्नु सकेँ एन्जलसित। अन्त राम्रो डान्स गरेको कारणले गर्दा मैले टोकन अफ लभ पनि सबैको अगाडि पाएँ, त्यो पनि आशिष हो। त्यसरी नै परमेश्वरलाई धन्यवाद छ। अन्त अब मैले चाहिँ कार्ड मेकिङमा पनि सर्टिफिकेट पाएँ। त्यसमा चाहिँ म फर्स्ट पोजिसन मैले पाएको थिएँ, त्यो पनि आशिष हो। अर्को चाहिँ मैले सिप एबोकसमा सर्टिफिकेटहरू पाएँ।
इलेक्सन भयो होइन?
अन्त सेकेन्ड पोजिसन, थर्ड पोजिसन गर्दै म गइरहेको छु, त्यो पनि प्रभुको अनुग्रह र आशिषले गर्दा हो। अन्त पुबुङमा पनि मैले डान्सहरू गर्नु सकेँ। अन्त मैले पुबुङमा गएर पनि डुएट गर्नु सकेँ, मतलब मैले डान्स गर्नु सकेँ कति राम्ररी, होइन? अन्त मैले सानो टोकन अफ लभहरू पनि पाएको छु, होइन? एक दिनमा सिकेर अर्को दिनमा मैले गरिहालेँ, त्यो चाहिँ परमेश्वरको अनुग्रहले गर्दा हो, होइन? अन्त प्रोग्राम भएको त भएको थियो, तर त्यस्तो एन्टरटेनमेन्ट गर्ने कोही थिएन, हामीले गर्दा मात्रै त्यो एन्टरटेनमेन्ट भयो, त्यो पनि परमेश्वरको आशिषले गर्दा हो। अन्त अर्को चाहिँ हो,
सन्डे स्कुलमा।
मैले चाहिँ सन्डे स्कुलमा चाहिँ वचन पढ्न सकेँ, त्यो पनि यति राम्ररी पढ्न सकेँ।
बाइबल।
मैले बाइबल एकचोटि म चाहिँ पुलपिटमा चढेर बाइबल पढ्न सकेँ। अनि त्यो पनि राम्ररी पढ्न सकेँ, भन्दै होइन, राम्ररी फटक्क पढ्न सकेँ, त्यो पनि परमेश्वरको अनुग्रहले गर्दा हो। अन्त यो 2025मा मैले राम्रो गरिरहेको छु। अब यो आउने 2026मा मलाई के के चाहिन्छ भने चाहिँ 2026मा चाहिँ म एकाडेमिक सेसनमा म फुटबल सिक्न गइरहेको छु, अन्त गिटार सिक्न गइरहेको छु।
लाइक र कमेन्ट।
अन्त यति नै भनेर म राख्दैछु। प्लिज लाइक, सब्सक्राइब, फलो गरिदिनुहोस्, अन्त कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई कस्तो लाग्यो मेरो सबै कुरा मलाई कमेन्ट गरेर भनिदिनुहोस्। Okay, Happy New Year and Merry Christmas in advance. अब म चाहिँ जाँदैछु सालोम मण्डलीमा, होइन? सबैजनालाई Happy New Year है इन एडभान्स। Bye bye. सालोम मण्डलीमा चाहिँ म चाहिँ अब ह्याप्पी न्यु इयरहरू मनाउन जाँदैछु। अन्त अब तपाईँहरूले चाहिँ कसरी मनाउनु हुनेछ ह्याप्पी न्यु इयर, मलाई भनिदिनुहोस् है। Okay, bye bye, Happy New Year in advance.
जोरदार ताली हाम्रा भाइ र बहिनीको लागि, उहाँको अति नै सुन्दर पर्फर्मेन्सको लागि उहाँलाई परमेश्वरले आशिष दिउन् र सानो भेट हाम्रो अर्गनाइजिङ कमिटीको तर्फबाट। धन्यवाद, thank you very much. र दर्शकवृन्द, अघि मैले भने झैँ अब हामी क्रिसमसको छेकमा छौँ है। र यो क्रिसमस के हो, कसरी मनाएको, कतिजनालाई त थाहा छैन होला। र यही कुरा, यही सन्दर्भमा यही कुरालाई हामी ध्यानमा राख्दै म अब यहाँनिर निम्त्याउन चाहन्छु हाम्रा